कहाँ कहाँ?
नमस्कार, हामी अहिले मधुवन नगरपालिका वार्ड नम्बर चाहिँ 8 कुसुम्बा बजारमा छौँ र हाम्रो उद्योगी व्यवसायी र साथसाथै समाजसेवी ज्यूसँग चाहिँ हामी कुरा गर्न गइरहेका छौँ। झलक सुवेदीज्यूले अहिले हजुर केसी, झलक केसीज्यूले यहाँनिर चाहिँ उद्योग दर्ता गरेर स्थानीय स्तरमै एउटा चाहिँ हामीले गर्व गर्न लायकका प्रडक्टहरू निकाल्नु भएको छ। हामीले बाहिरी प्रडक्टहरू चाहिँ प्रायः जसो प्रयोग गर्थ्यौँ। अब हामी त्यो बाहिरी प्रडक्टहरू भन्दा पनि स्थानीय प्रडक्टहरूलाई चाहिँ हामीले प्रयोग गरौँ भन्ने चाहिँ मर्मका साथ उहाँले चाहिँ यो उद्योग दर्ता गरेर के के काम गर्नुभएको छ उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
हजुरको शुभ नाम?
म झलकबहादुर के.सी, म मधुवन वार्ड नम्बर 8 को बासिन्दा हो र म अहिले मधुवन वार्ड नम्बर 8मै नोभोकेम नेपाल प्राली भनेर एउटा सानो उद्योगको स्थापना गरेको छु र लगभग लगभग 2-3 वर्ष भयो र यो घरायसी सरसफाइका सामानहरू चाहिँ हामीले उत्पादन गर्छौँ।
हजुर,
र हाम्रो प्रोडक्टहरू चाहिँ
जस्तै के के छ?
हामीसँग अहिले टोयलेट सफा गर्नको लागि हाम्रो नमोकेयर भन्ने हाम्रो ब्रान्डमा उत्पादित छ र यो नमोकेयर ब्रान्ड हो टोयलेट क्लिनर हैन।
ए हजुर हजुर हजुर,
अब यो चाहिँ तपाईँको हामीले अहिले यो नमोकेयरमा पनि पावर प्लस भन्ने ब्रान्ड चाहिँ इन्डियन हार्पिक भन्दा पनि राम्रो क्वालिटीमा निकालेका छौँ हजुर।
निकाल्नु भएको छ। हजुर
र यो प्रयोग गर्ने मान्छेहरूले एकचोटि प्रयोग गरेपछि पुनः यसलाई खरिद गरिराख्नु भएको छ।
हजुर,
र त्यस्तै यो हाम्रो पिताम्बरी भाँडा माझ्ने तामा पित्तलको भाँडा माझ्ने लिक्विड हो।
ए माझ्नलाई।
अहिले पाउडरमा बढी चलन चल्तीमा छ र यो लिक्विडको पनि अहिले माग बढ्दै गइरहेछ।
हजुर
र यो चाहिँ घरमा पोछा लगाउने हो, यो एन्टिब्याक्टेरियल हुन्छ हैन।
हजुर हजुर हजुर,
यसमा घरमा कीटाणुहरू भाइरसहरू मार्ने र घरमा पोछा लगाउँदा एकदमै सुगन्धित पनि हुने
ए मोनो कियर, ए नोमो केयर,
नमोकेयर ब्रान्डको नाम चाहिँ हाम्रो नमोकेयर। हाम्रो जति पनि उत्पादन छ सबै नमोकेयर ब्रान्डमै आउँछ हैन।
ए हजुर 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 हजुर,
र अनि यो चाहिँ हाम्रो वासिङ मेसिनमा हाल्ने लिक्विड हो, कपडा धुँदा वासिङ मेसिनमा प्रयोग गर्ने।
ए हजुर हजुर
र अहिलेसम्म धेरै जसो सरफहरू पाउडर रूपमा प्रयोग गरिरहेछ। त्यसले के हुन्छ भनेपछि पाउडरमा नुनहरूको मात्रा हुँदाखेरि त्यो गएर वासिङ मेसिनको जालीहरूमा बस्ने र वासिङ मेसिन चाँडो बिग्रिने त्यो समस्या हुन्छ।
हजुर
त्यसैले मैले सम्पूर्ण वासिङ मेसिन प्रयोगकर्ताहरूलाई यो लिक्विडमा प्रयोग गर्न पनि सुझाव दिन्छु।
हजुर
र यो हाम्रो सिसा सफा गर्ने ग्लास क्लिनर हो हैन।
हजुर,
यो सिसा सफा गर्नको लागि प्रयोग गरिन्छ। यो चाहिँ हाम्रो टाइल क्लिनर हो।
ए
यो घरमा भएको टाइलहरू सफा गर्नका लागि, बाथरुमहरूमा जुन पहेँलो दागहरू जमेको हुन्छ त्यस्तो सफा गर्नको लागि यो टाइल क्लिनर हो।
हजुर
र यो डिस्टिल वाटर ब्याट्रीमा हाल्ने पानी भयो।
हजुर
यो फिनाइल भयो हाम्रो, यो फिनाइल हो हैन।
हजुर, यो फिनाइल। हजुर
र यो डिसवास, यो भाँडा माझ्ने जेल जो हामी साबुनहरू सरफहरूले प्रयोग गर्छौँ भने यो जेलमा बनाइएको हो।
हजुर हजुर हजुर, क्वालिटीको छ।
यो अलिकति हाई क्वालिटीको छ है।
हजुर
र यो ह्यान्डवास हामीले एलोभेरामा फ्लेभरमा बनाएका छौँ र यसमा एलोभेराको मात्रा पनि छ।
हजुर
यसरी अहिले हामीले यी प्रोडक्टहरू बनाएका छौँ। साथसाथै अब अन्य उद्योगहरू सञ्चालन गर्ने, यस्ता किसिमका उद्योगहरू चलाउने उद्योगी व्यवसायहरूलाई पनि हामीले यो बोतल जति पनि हाम्रो यहाँ अहिले देखायौँ, यी बोतल प्याकेजिङ बोतल पनि हामी यहीँ नै उत्पादन गर्छौँ।
हजुर,
र अहिले हामी काठमाडौँदेखि पश्चिम चाहिँ चारैतिर हामीले यसको प्याकेजिङ बोतलहरू पनि उद्योगहरूलाई सप्लाई गरिरहेछौँ।
सप्लाई गर्नुभएको छ। यदि कसैले चाहिँ डिलरकै रूपमा चाहिँ बेच्न चाहन्छ होइन, होलसेलमै लान चाहन्छ भने सिधै यहाँको यो नोमो कियर उद्योगमा चाहिँ सम्पर्क राख्न सक्नुहुन्छ है।
हजुर, एकदम मजाले यहाँहरू सबैलाई होलसेल रूपमा पनि र हाम्रो बाँके र कैलालीमा दुईवटा डिलर पनि हुनुहुन्छ र बाँके र कैलालीमा हाम्रो सेवा दिइरहेको छ।
हजुर, दिइराख्नु भएको छ। हामी उद्योग पनि हेर्नेछौँ, यहाँको उद्योग पनि हेर्नेछौँ।
हुन्छ,
नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने हामीले खानेकुरा मात्रै होइन, हामीले चाहिँ हरेक हाम्रो घरदेखि लिएर हाम्रो चाहिँ कपडादेखि लिएर हाम्रो चाहिँ टोयलेटदेखि लिएर सबै कुराहरू चाहिँ सरसफाइका लागि जो हामीले प्रयोग गरिरहेका केमिकलहरू अथवा चाहिँ रिएजेन्टहरू हुन्छ ती सबै हामीले चाहिँ बाहिरको प्रयोग गरिरहेको हुन्छौँ। त्यो के हुन्छ भन्दाखेरि म पनि धेरै प्रयोग गर्छु यस्तो चिजहरू। 3 वर्ष प्रायः यिनीहरूको चाहिँ यसको चाहिँ आयु हुँदो रहेछ, सेल्फ आयु। त्यो चाहिँ लास्ट लास्ट भएको बेला पाइरहेको हुन्छ। अब खाने चिज नभए पनि यी चिजले पनि त तपाईँको हाम्रो स्वास्थ्यमा चाहिँ असर गर्छ होला। त्यसले गर्दा चाहिँ उपभोक्ताहरूमा अहिले अलिकति सचेतनाको कमी भनौँ, जसले गर्दा चाहिँ एक्सपायरी नजिक पुगेका वस्तुहरू पनि त्यो कहिलेकाहीँ मेटिएका हुन्छन्, राम्रोसँग हेरिँदैन।
त्यहाँनिर चाहिँ उपभोक्ताले चाहिँ किनेर सहजै रूपमा ल्याएर चाहिँ प्रयोग गरेको पाइन्छ। त्यसले गर्दा हामीले आफ्नो स्थानीय स्तरमा रहेको उद्योगहरूलाई प्रवर्धन गर्नका लागि, विकास गर्नका लागि र त्यो उद्योगलाई चाहिँ अगाडि बढाउनका लागि पक्कै पनि यति धेरै ठुलो लगानी यहाँ चाहिँ आफ्नो स्थानीय स्तरमा चाहिँ जुन झलकजीले गरिराख्नु भएको छ, यो एउटा एकदमै उदाहरणीय काम हो। यो स्थानीय सरकारले पनि यसलाई चाहिँ अलिकति साथ दिएर नीति नियम कानुन के हुनसक्छ, पालिकाका सार्वजनिक का भनौँ न अफिसहरूमा, विद्यालयहरूमा, तपाईँको चाहिँ यस्तो ठाउँमा पनि हामीले जुन प्रयोग गर्ने चिजहरू चाहिँ स्थानीय सरकारले पनि यहाँबाट चाहिँ खरिद गरेर चाहिँ प्रयोग गरियो भने यस्ता उद्योगी व्यवसायहरूको मनोबल उच्च हुने थियो र यहाँ नेपाली स्वदेशी उद्योगहरू स्थापित हुने थिए, रोजगारीको सिर्जना हुने थियो। हाम्रो युवाहरू चाहिँ अहिले जो वैदेशिक यात्रामा पलायन हुने दर घट्ने थियो, यहीँ रोजगारी पाउने थियो। त्यस कारणले चाहिँ उहाँको कामलाई एकदम हामी भित्रैदेखि हृदयदेखि चाहिँ सलाम गर्छौँ। यस्तै युवाहरूले नै हो हाम्रो समाजलाई परिवर्तन गर्ने। अब कसैले चाहिँ उद्योगको क्षेत्रबाट चाहिँ परिवर्तन गरौँ, कसैले कृषिको क्षेत्रबाट चाहिँ परिवर्तनको सम्भावना छ। त्यसले गर्दा के गर्न सकिन्छ, आफ्नै स्वदेशमा स्वदेशी लगानी, स्वदेशी पसिना, स्वदेशी श्रम, स्वदेशी उत्पादनलाई चाहिँ हामी प्रयोग गर्ने बानी बसालौँ। 2 रुपियाँको सस्तोको लागि चाहिँ हामी कमर्सल, गुणस्तरहीन र स्वास्थ्यलाई प्रत्यक्ष रूपमा असर गर्ने चिजहरू चाहिँ हामीले प्रयोग नगरौँ। फेरि अब यहाँको चाहिँ हामी उद्योग पनि जानेछौँ उद्योगमा।
त्यसमा पनि मैले एकचोटि सम्पूर्ण यस सामान प्रयोगकर्ता, प्रयोग गर्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, स्थानीय बासिन्दाहरूलाई प्लस यहाँका व्यवसायी मित्रहरूलाई मेरो के अनुरोध छ भने हामी जहिले पनि हाम्रो व्यवसाय भएन भएन भन्छौँ, हामी यो कुरामा ध्यान दिइरहेको छैनौँ कि हामीले हाम्रो पुँजीलाई यहाँदेखि बाहिर पलायन कतिको गराइरहेछौँ, त्यो कुरामा पनि ध्यान दिनुहोला। स्थानीय उत्पादनलाई प्रयोग गर्दा के फाइदा हुन्छ भनेपछि हाम्रो व्यवसायीहरूलाई म भन्न चाहन्छु, स्थानीय उत्पादन बिक्री गर्दा जब मैले एउटा सानो फ्याक्ट्री खोलेँ, मैले 4 जना मान्छेलाई कम्तीमा पनि रोजगार दिएको हुन्छु र त्यो रोजगार पाउने मान्छेहरूले यही बजारमा नै सामान किन्छ, पुनः उहाँहरूकै पसलमा व्यवसाय गर्छ। त्यसैले त्यो साइकल हाम्रो यहीँ चल्छ, यहाँको पुँजी बाहिर जाँदैन। अब हामीले यहाँको स्थानीय उत्पादनलाई प्रश्रय दिएनौँ र बाहिरी उत्पादनहरूलाई यहाँ ल्याउन खोज्यौँ भने के हुन्छ भनेपछि हाम्रो पुँजी चाहिँ बाहिर जान्छ। र अहिले के भइरहेछ देशको अवस्थामा भनेपछि हाम्रा युवाहरू विदेश गएर पैसा कमाएर नेपालमा पठाउने, अनि फेरि हामीले त्यस्तै बाहिरका सामानहरू किनेर फेरि पैसालाई उतै पठाउने गर्दा हाम्रो देशको स्थानीय उद्योगहरू चल्न सकेका छैन र स्थानीय ऊहरू प्रवर्धन हुन सकेका छैन र रोजगारीको अवसर सिर्जना हुन सकेका छैन। त्यसैले स्थानीय उत्पादन प्रयोग गऱ्यौँ भने हाम्रा युवाहरू पनि विदेश जानु पर्दैन, यहीँ नै स्वरोजगार बन्न सक्छन्। त्यसैले सम्पूर्ण प्रयोगकर्ता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि स्थानीय उद्योगबाट उत्पादित सामानहरू प्रयोग गरिदिनु होला र व्यवसायी मित्रहरूले पनि स्थानीय सामानको बिक्रीमा सहयोग गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्छु। नमस्कार।
अब यहाँ हामी उद्योग हेर्दैछौँ, अहिले नमो कियर नामको उद्योगमा अहिले काम भइरहेको छ। यहाँनिर चाहिँ हाम्रो उद्योगका प्रोपराइटर हाम्रो झलक के.सी ज्यू हामीसँग हुनुहुन्छ र यहाँ के के काम भइरहेको छ यसको थोरै यो कामको बारेमा जानकारी गराइदिनु होला।
यो हाम्रो अहिले फिनाइल मिक्सिङ भइरहेछ।
ए हजुर
हामी यहाँबाट मिक्सिङ कम्प्लिट भइसकेपछि बोतलमा प्याकेजिङ गर्छौँ र त्यो बोतल चाहिँ हाम्रो यो हाम्रो कम्प्लिट भयो होइन।
हजुर हजुर हजुर
त्यो निस्केपछि यो हाम्रो प्याकेजिङ गर्छौँ।
ए हजुर हजुर हजुर
र अहिले यो अर्को हाम्रो यो चाहिँ
यसलाई उठाउनु।
टोयलेट क्लिनर हाम्रो यो तयारी माल चाहिँ यो छ है, अहिले तयार भएको।
हजुर ए हजुर, यो पनि अहिले यहाँ काम भइरहेछ है।
हजुर, यो र यो चाहिँ माल चाहिँ यहाँ बनिरहेछ, यो मिक्सिङ भइरहेछ।
ए हजुर
अब यसमा सबै केमिकलहरू मिक्स भइसकेपछि यो लगभग 12-13 घन्टामा हाम्रो सम्पूर्ण मिक्सिङ भएर तयार हुन्छ होइन।
हजुर हजुर तयार हुन्छ, त्यसपछि प्याकिङको लागि जान्छ।
त्यसपछि हाम्रो प्याकेजिङ हुन्छ।
भनेपछि अहिले यो उद्योगमा दुईवटा काम त यहाँ हामीले हेऱ्यौँ, एउटा चाहिँ यो फिनाइल र अर्को चाहिँ यो हर्पिकको लागि चाहिँ यो मिक्सिङ काम भइरहेछ र साथसाथै यता प्याकेजिङको लागि यता गरिँदो रहेछ।
हजुर,
र
अहिले फेरि अब स्टाफहरू खाना खाने छुट्टी भएको छ।
यो कच्चा पदार्थहरू यहाँ चाहिँ यसरी ड्रममा प्याक भएर आउँदो रहेछ। त्यसपछि यसलाई प्रयोग गरेर विभिन्न प्रडक्टहरू चाहिँ बन्दो रहेछ। ब्याट्रीको लागि प्रयोग हुने चाहिँ डिस्टिल वाटर यहाँ चाहिँ प्रशोधन हुने कक्ष रहेछ।
हजुर,
यो विभिन्न च्याम्बरहरू हामी देख्न सक्छौँ।
अब यही च्याम्बरहरू मार्फत प्रशोधन भएर अगाडि। हजुर, अब
यो चाहिँ हाम्रो के भने पानीको लागि अब यो हाम्रो अहिले चलिसकेको छैन होइन, एकदम चल्नलाई रेडी अवस्थामा छ।
हजुर, ए अब हामीले जारको अथवा चाहिँ यो मिनरल,
अब यो उसको मिनरल वाटर बोतलको पानी, यो हामी बोतल पानी निकाल्दैछौँ।
ए हजुर हजुर हजुर,
यो हामीले ट्रायल गरेर अहिले मेसिन तयारी अवस्थामा छ।
सेट, हजुर
अब हाम्रो खाद्यबाट प्रमाणित भएर आइसकेपछि यो मेसिन चालु भएर हामी बोतलको पानी चाहिँ उत्पादन गर्छौँ।
हजुर।
यो चाहिँ हजुर
अब मधुवनमा फर्स्ट होइन यो मिनरल वाटर पनि प्रडक्सन गर्ने फेजमा हुनुहुन्छ, जसका लागि चाहिँ अहिले
हजुर यो हाम्रो सबै अटोमेटिक मेसिन हो।
हजुर
यहाँबाट आफै फिलिङ हुन्छ, ढक्कन लाग्छ, सिलिङ भएर बोतल निस्किन्छ र बोतल यहाँबाट निस्किसकेपछि बोतल यहाँबाट अनि हामी यसमा चाहिँ प्याकेजिङको कार्टुन प्याकेजिङ गर्छौँ र यो बाहिर निस्किन्छ।
हजुर हजुर प्याकिङ गर्नलाई, ए हजुर, ए
यो पुरै कम्प्लिट हाम्रो अटोमेटिक प्लान्ट हो।
सिस्टममा, हजुर हजुर।
ए
अब जार
जार चाहिँ अहिले हाम्रो चालु नै छ,
चालु छ, ए जार चाहिँ चालु छ, हजुर हजुर।
जार चालु छ। अब बोतलको चाहिँ अब हजुर हो, जार हाम्रो फिलिङ त्यहाँबाट हुन्छ।
जारको कक्ष यो, मिनरलको चाहिँ उतातिर है। ए हजुर हजुर, यहाँदेखि चाहिँ सुरु भएर अब यसलाई चाहिँ विभिन्न,
हजुर हाम्रो यसमा फिल्टर हुन्छ, आरओहरू लागेछ होइन, फिल्टर भएर स्टोरेज ट्याङ्क त्यो हो होइन।
हजुर हजुर हजुर
यसमा हाम्रो युभी पनि लागेको छ, ओजोनेटर छ, सबै प्रोसेसिङ कम्प्लिट गरेर हामी त्यसमा फिलिङ गर्छौँ।
हजुर
यो चाहिँ हाम्रो जार वासिङ हो, यसमा जार वासिङ गर्छौँ होइन, र यसरी जार चाहिँ तयार गर्छौँ।
हजुर हजुर हजुर,
बोतलको लागि चाहिँ यो प्लान्ट
ए हजुर हजुर। अनि यो हाम्रो डिब्बा पनि यहीँ बन्ने हो?
डिब्बा हाम्रो यहीँ बन्छ।
ए यसो
यो हाम्रो टोयलेट क्लिनरको प्याकेजिङ डिब्बाहरू हामी यो मेसिनबाट बनाउँछौँ।
हजुर, ए बनिरहेछ अहिले।
बनिरहेको
ए हजुर हजुर। पछि लेबलिङ गर्ने, अब उ गर्ने पछि हुन्छ है।
पछि हुन्छ। यो चाहिँ हामीले खालि डिब्बा पनि बेच्छौँ क्या उद्योगहरूलाई।
ए हजुर हजुर हजुर। यसरी डिब्बाहरू चाहिँ यहाँ कटिङ भएर र डिब्बाको सेप दिएर अनि यता आउँदो रहेछ। अब
कटिंग करके
हजुर हजुर
यो चाहिँ हाम्रो ग्राइन्डर मेसिन हो है।
हजुर हजुर
यसबाट हामीले यो वेस्टेज बोतलहरूलाई कटिङ गर्छौँ। यहाँ कटिङ गरेर फेरि पाउडरको रूपमा निकाल्छौँ होइन।
हजुर हजुर,
यस्तो कटिङ भएपछि यस्तो पाउडर बन्छ र हामीले यसलाई रियुज गर्छौँ।
ए हजुर, ए भनेपछि यो कटिङ भएका टुक्राहरूलाई फेरि
टुक्राहरू हामीसँग वेस्ट प्लास्टिक, यो एचडिपी प्लास्टिकको वेस्टेज पनि हामीले यहाँ मधुवनमा भएको वेस्टेजहरूलाई पनि प्रयोग गरौँ भनेपछि हामी यसलाई पुनः रिसाइकल गर्न सक्छौँ।
रिसाइक्लिङ गर्न सकिने भयो।
हजुर
अब यो कटिङमा जान्छ होइन?
कटिङ भयो।
हजुर हजुर।
कटिंग कैसे होता है, कटिंग ये देखिए कटिंग
कसरी कटिङ गरिन्छ खै? ए
होता है।
ल, गजबले कटिङ हुँदो रहेछ त। ए ढक्कन चाहिँ यहाँ बन्छ?
ढक्कन था, ढक्कन बनत है, ढक्कन
ए ए ए यो चाहिँ वेस्टेज होइन लाई, ए यसरी चाहिँ आउँछ प्याकमा, अनि यसलाई चाहिँ यहाँ चाहिँ प्रशोधन।
ये मटेरियल, हाँ, मटेरियल ये नेचुरल पैक में आओ, नेचुरल जितना भी है ये बाद इसका जितना भी बेस्ट है कटिंग करके।
हजुर, ए यसरी चाहिँ आउँछ। अनि यो चाहिँ
यो चाहिँ भाँडा बाँध्ने जालीहरू, यो हाम्रो प्याकेजिङ हो।
जाली, यो पनि यहीँ बन्छ? ए हजुर हजुर,
मेटेरियल बाहिरबाट आउँछ, अहिले हामी यहाँ तयार गरेको छौँ। प्याकेजिङ चाहिँ हामी अहिले गरिरहेको छौँ, प्याकेजिङ गरेर बेचिरहेको छौँ।
ए
र यो चाहिँ तपाईँको त्यो चाहिँ हार्पिकको त्यो अलिकति तेर्सो खालको मुख भएको त्यसमा बन्छ।
बन्छ ठाडो।
ठाडो बोतलहरू, खडा बोतलहरू जुन अघि नै मैले देखाएको थिएँ हजुरलाई, टाइल क्लिनरहरूको यिनीहरूको, त्यस्तो चाहिँ यसमा बन्छ।
हजुर हजुर। ए दुई किसिमको छट्केवाला त्यसमा बन्ने भयो, अनि सिधा ठाडो भएको चाहिँ यसमा बन्ने भयो।
हजुर हजुर, ठाडो मुख भएको चाहिँ, सिधा मुख भएको चाहिँ फ्लोर क्लिनर, टाइल क्लिनर यस्तो बोतलहरू, यो बोतलहरू चाहिँ त्यसमा यसमा बन्छ।
हजुर हजुर। ए हजुर। भनेपछि यहाँ चाहिँ यो कच्चा पदार्थ कहाँबाट ल्याउनुहुन्छ?
यो कच्चा पदार्थ चाहिँ अहिले चाहिँ इन्डियाबाटै आउँछ। यसको दाना
ए यो पुरै प्याकमा दानामै आउँछ।
दाना आउँछ, यो सबै दाना हो।
ए अब यसैलाई चाहिँ यहाँ राखेर अब कस्तो भाँडो बनाउने, के बनाउने, कुन साइजमा बनाउने, साँचो बनाएर होइन, त्यही अनुसारले मेसिनले गर्ने भयो,
हजुर। अब नगर सरकारले केही सपोर्ट गरेर ल यो यहाँको वेस्ट प्लास्टिकहरूलाई युज गरौँ भन्यो भने हामी त्यो रिसाइक्लिङ गरेर प्रयोग गर्न सक्छौँ।
गर्न सकिन्छ। यो सबै अब यो बाहिर
यो जानको लागि तयारी।
तयारी हो है। ए यो सबै अहिले बाहिरको लागि चाहिँ प्याक।
लगभग हामी काठमाडौँदेखि पश्चिमको मार्केटमा 70-80% हिस्सा छ हाम्रो बोतल।
यस्तो जर्किनहरू पनि बनाउनुहुन्छ?
जर्किन चाहिँ बनाउँदैनौँ, यो बोतलहरू बनाउँछौँ, यो सबै अरू बोतलहरू बनाउँछौँ, यो चाहिँ यो मेसिनमा बनाउँछौँ।
यो यस्तो त बनाउनुहुन्छ? हजुर। ए हजुर हजुर। यो हाम्रो फिनाइलको स्टिकर है।
जस्तो अघि हामीले पानी आफ्नो त्यो पानी उत्पादन हुन्छ भनेको छौँ नि, अब यो बोतल चाहिँ हामी यसमा बनाउँछौँ।
हजुर हजुर। ए हजुर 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 हजुर।
हामी बोतल यहीँ बनाउँछौँ अनि त्यसपछि त्यसमा पानी फिलिङ गर्ने, बोतल बनाउने नै चाहिँ यो यहीँ परेको हुन्छ।
पानी त हाम्रो यहीँको प्रयोग हुन्छ होला। ए हजुर हजुर। यसलाई प्रशोधन गर्ने यो।
हजुर। अनि जस्तो यहाँको सस उद्योगहरूलाई पनि हामीले यो बोतल सस उद्योगहरूलाई उपलब्ध गराइरहेछौँ। यहाँ मधुबनमा भएका सस उद्योगहरू, गुलरियाको सस उद्योगहरूले अहिले हामीसँग यो बोतलहरू प्रयोग गरिरहेको
ए ए बोतल लिइराख्नु भएको छ। भनेपछि यो उद्योग चाहिँ यहाँले जुन एउटा ड्रिम देख्नुभयो मधुबनलाई समृद्ध बनाउन अथवा चाहिँ उद्योगको नाममा चाहिँ पहिलो नै उद्योग होला यो, यस्तो अलिकति यो लेभलको यो उद्योगलाई चाहिँ कुन सपना देखेर, कुन ड्रिम देखेर चाहिँ यहाँले यो स्थापना गर्नुभयो?
छ।
यसको सङ्घर्षको कुराहरू चाहिँ के छ, कसरी चाहिँ सुरुवात गर्नु, थोरै कुरा राखिदिनु न।
खासमा के हो भनेपछि मलाई यो उद्योग यहाँ राख्नभन्दा अलिकति सुगम क्षेत्रमा जस्तो मेरो काठमाडौँदेखि पश्चिम सबै माल बिक्ने, पूर्व पनि माल बिक्ने भयो भन्दाखेरि मलाई बुटोल नारायणगढ गर्दा एकदमै फाइदा हुन्थ्यो ट्रान्सपोर्टका हिसाबले। तर मेरो सोच के भनेपछि म जुन ठाउँमा छु त्यही ठाउँमा यहीँको मान्छेलाई रोजगारी पनि दिनुपर्छ र यहीँको मान्छेलाई यो यस्तो किसिमको उद्योगहरू चलाएर यो ठाउँलाई अलिकति विकासमा अगाडि लैजानुपर्छ, त्यसको लागि प्रेरणाको लागि एउटा काम गर्नुपर्छ भनेर उत्प्रेरणा जगाउनेको लागि पनि मैले यो उद्योगहरू सञ्चालन गरेँ हो। र मेरो सोच के छ भने चाहिँ यस्ता उद्योगहरू सञ्चालन गर्न चाहने हरेक उद्योगीलाई मैले निःशुल्क मेसिनरीदेखि परामर्शदेखि सारा कुराहरू निःशुल्क सेवा दिन पनि तयार छु र यो मधुबनलाई एउटा आत्मनिर्भर मधुबन बनाउने चाहिँ मेरो सपना पनि हो।
ए भनेपछि यहाँले चाहिँ यो बाहिर लगानी पनि गर्न सक्नुहुन्थ्यो सुविधाको हिसाबले, यहाँको उद्योग अलि राम्रो फस्टाउँथ्यो होला। तर मधुबनमै एउटा चाहिँ काम यहीँको चेलो भएको हुनाले, यहीँको चाहिँ बासी भएको हुनाले यही ठाउँमा रोजगारी सिर्जना गर्ने र यही ठाउँमा उद्योगको एउटा चाहिँ सुरुवात गर्छु भन्ने सपनाका साथ चाहिँ यो सुरु गर्नुभयो। अहिले यो उद्योगमा यो सबै रन भइराख्दाखेरि चाहिँ यसमा भौतिक रूपमा अथवा अहिले चालु पुँजी गर्दाखेरि चाहिँ कति बराबरको चाहिँ यहाँ हजुरको लगानी छ अहिले?
अहिले त मेरो यसमा त 3-3.5 करोड हाराहारीमा लगानी भइसकेको छ।
लगानी भइसक्यो। भनेपछि कति वर्ष भयो यो उद्योग सुरु गर्न थाल्नुभएको?
यो लगभग 4-5 वर्ष जति भइहाल्यो होला।
4-5 वर्ष जति भयो। भनेपछि अहिले लगभग 3-3.5 करोडको हाराहारीमा यहाँको लगानी छ र यो अहिले भर्खरै उद्योग एउटा चाहिँ स्टार्ट भएर काम अगाडि बढिरहेको छ। कतिजना जनशक्तिलाई यहाँले अहिले प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी दिनुभएको छ?
अहिले हामीसँग प्रत्यक्ष रूपमा 12-13 जना रोजगारीमा अहिले लाग्नु भएको छ र अब निकट 10 दिन 15 दिनभित्रमा अरू 5-7 जना अरू थप रोजगारी सिर्जना हुँदैछ, किनकि हामीले आफ्नो पानीको त्यो प्लान्ट पनि चलाउँदैछौँ र अर्को एउटा मेसिन पनि आइरहेछ जुन चाहिँ हामी हजुरलाई देखाउँछौँ।
हजुर
यो ढक्कनहरू छ नि, अहिले जति पनि यी ढक्कनहरू छन् सबै ढक्कनहरू हामीले बाहिरबाटै किनेर लिएर आएका थियौँ होइन।
हजुर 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 हजुर। अब यो ढक्कन पनि यहीँ।
अब यो ढक्कनहरू अब हामी 10-15 दिनको भित्रमा मेसिन आइसकेपछि हामी ढक्कन पनि यहीँ नै बनाउँछौँ
ए भनेपछि
र पुरा हामी कम्प्लिट सेटै यहीँ तयार गर्ने उसमा छौँ।
गर्ने।
हामी सरसफाइका सामानमा चाहिँ मधुबनलाई एउटा आत्मनिर्भर बनाउने हाम्रो यो चाहिँ सपना हो।
हजुर।
र यसरी नै अरू उद्योग व्यवसायीहरू पनि आउनुभयो भने कमसेकम मधुबनमा उत्पादन भएका कृषिजन्य पदार्थदेखि लिएर सारा कुराहरूमा मधुबनवासीले बाहिर खोज्न जान नपरोस्, मधुवनवासी रोजगारका लागि बाहिर जानु नपरोस् हैन। यो किसिमको वातावरण तयार गरेर एउटा समृद्ध र आत्मनिर्भर मधुवन बनाउने कुरा चाहिँ एउटा मेरो सपना छ। अब त्यसमा साथीभाइहरू सबैसँग यो सल्लाह गर्दै हातेमालो गर्दै अगाडि बढ्ने योजना छ। अब कसरी सकिन्छ।
अवश्य पनि अब जसले सपना देख्छ उसको सपना चाहिँ कार्यान्वयनमा लगियो र सही तरिकाले यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्न सकियो र अगाडि बढाउन सकियो र साथ सहयोग पाइयो भने यो सपना सपना मात्रै नभएर यसले चाहिँ एउटा भनौँ न व्यवहारमा चाहिँ परिवर्तन भएर चाहिँ एउटा उद्योग मात्रै होइन, यसले चाहिँ रोजगारी थुप्रै यो देशको अहिले चाहिँ खस्किँदो तपाईँको चाहिँ अर्थतन्त्रलाई उकास्ने र रोजगारी सिर्जना गर्नेमा यहाँको चाहिँ जुन अहिले जुन उद्योगले एउटा चाहिँ सेटअप गरेर चाहिँ अगाडि काम अगाडि बढाएको छ त्यो पुग्नेछ भन्ने हामीलाई विश्वास छ। किन भन्दाखेरि यति धेरै कामहरू चाहिँ यहाँले गर्नुभएको रहेछ, तर म यो उद्योग अहिलेसम्म यहाँ चाहिँ उद्योग छ भन्ने सुनेको थिएँ, तर चाहिँ प्रत्यक्ष रूपमा यो भिजिट गरेर चाहिँ यहाँ हेर्ने अवसर मिलेको थिएन। आज चाहिँ संयोगले भेट भएको छ र म सम्पूर्ण मधुवनवासीलाई हामीले आफ्नो स्थानीय स्तरमा भएको उद्योगहरूलाई माया गरौँ, त्यसको प्रडक्टहरू पनि प्रयोग गरौँ र अगाडि बढौँ भन्ने कुराहरू चाहिँ राख्न चाहन्छु। र अन्त्यमा के भन्न चाहनुहुन्छ, अब यो उद्योगमा चाहिँ अब यत्रो काम गरिराख्नु भएको छ, अब यो म कृषि प्रविधिसँग जोडिएको प्राविधिक, मैले त कृषि उद्योग अझै देशमा यस्तै गरी चाहिँ भइदियो भने भोलि हाम्रो धानदेखि लिएर चाहिँ गहुँदेखि लिएर त अब तोरी, अब हाम्रो यहाँ तरकारीहरू थुप्रै चिजहरूको सम्भावना छ। यो सबै कच्चा पदार्थको रूपमा मात्रै गइरहेछ। भोलि मैदा उद्योग हुन सक्थ्यो, चाउमिन उद्योग हुन सक्थ्यो, भोलि सस उद्योग हुन सक्थ्यो, तेलको ब्रान्डिङ गर्न सकिन्थ्यो, बर्दियाली स्थानीय थारू आलुहरू छ, थुप्रै चिजहरू छ। त्यसलाई पनि यसै गरी चाहिँ कोही उद्यमी व्यवसायीले चाहिँ उद्योगपतिले लगानी गरिदिएर यही स्तरमा चाहिँ यस्तै तरिकाले काम सेटअप गरिदिए हुन्थ्यो भन्नेमा म छु। त्यसले गर्दा चाहिँ यहाँको आगामी कल्पना अथवा ड्रिम के छ र साथसाथै चाहिँ अरू पनि उद्योग स्थापनाका लागि के कस्तो वातावरण चाहिँ भइदियो भने उद्योग अगाडि बढ्छ, त्यो सम्बन्धी केही कुराहरू राखिदिनु होला अनुरोध गर्छु।
धन्यवाद सर। सर्वप्रथम त यहाँले मेरो उद्योगलाई एउटा प्रमोट गर्ने खालको यस किसिमको सन्देशमूलक भिडियो बनाएर सबै समक्ष पुर्याइदिनु भएकोमा एकदमै आभारी एवं हार्दिक नमस्कार गर्न चाहन्छु। विशेष त म के भन्न चाहन्छु भनेपछि अहिलेसम्म मैले गरेको उद्योगले त कमसेकम यहाँको कच्चा पदार्थ भन्दा नि बाहिरका कच्चा पदार्थ ल्याएर मैले प्रयोग गरिरहेको छु। तर मेरो चाहना पनि के हो भनेपछि हजुरहरू जस्तै राम्रा दक्ष प्राविधिक साथीहरूको सल्लाह अनुसार कमसेकम यो मधुवन नगर यति मेरो विचारमा यति सम्पन्न नगर छ स्रोत साधनमा भन्ने लाग्छ मलाई, र तर पनि एउटा पिछडिएको नगरपालिका जस्तै छ। यति धेरै स्रोत साधनहरू जनशक्तिहरू भइरहँदा, स्रोत साधन भइरहँदा यसरी किन पछाडि पर्यो भनेपछि यहाँ हामीसँग उत्पादन छैन, हामी बाहिरका सामानहरू मात्रै प्रयोग गरिरहेछौँ, त्यसकारण हामी पछाडि छौँ। त्यसैले हरेक सामानहरू यहाँ उत्पादन हुन सक्छन्। विशेष त हामीले नगरले चाहिँ एउटा प्राथमिकता क्षेत्र निर्धारण गर्नुपर्थ्यो जस्तो लाग्छ, जुन अहिले नगरबाट भइरहेको छैन जस्तो लाग्छ। जस्तो हामी कहाँ यहाँका विकासको सम्भावना भनेको कृषि हो। कृषिलाई प्राथमिकता नगरले दिएर कृषिमा उत्पादन, प्रशोधन र बजारीकरण यी तिनवटा कुरालाई समेटेर एक्सन प्लान बनाएर मधुवन सरकार यदि अगाडि बढ्यो भने साँच्चीकै मधुवन समृद्ध बन्छ। यहाँका किसानदेखि लिएर यहाँका युवादेखि लिएर कहीँ बाहिरको कहीँ भर पर्नु पर्दैन र आत्मनिर्भर बन्न सकिन्छ र यहाँ उद्योग धन्दाहरू पनि एकदम मजाले चल्न सक्छ। बजार पनि छ, सब चिज छ, तर त्यसको एउटा एक्सन प्लान भिजन बोकेको नेतृत्व चाहिँ मधुवनलाई जरुरी छ जस्तो लाग्छ मलाई।
समग्रमा अब हाम्रो उत्पादनको दृष्टिकोणले हावापानी, माटो, यहाँको चाहिँ किसानहरूको जुन गरिराख्नु भएको खेती प्रणाली, यी सबै कुराहरू चाहिँ हेर्दाखेरि चाहिँ यो मधुवनमा उद्योग सञ्चालन गर्नुपर्छ भने अबका उद्योगहरू चाहिँ कृषिमय उद्योग, कृषिजन्य उद्योग चाहिँ आउनुपर्छ भन्ने यहाँको चाहिँ
एकदम 100% हामीले यहाँको उन्नति र समृद्धिका लागि कृषि नै फोकस गर्नुपर्छ र त्यो सम्बन्धी उद्योगहरू यहाँ स्थापना गर्नुपर्छ र त्यसको बजारीकरण गर्नुपर्छ हैन। र प्रमुख कुरा भनेको नगर सरकारले यति कुरा ध्यान दिनुपर्छ पर्यो कि यहाँ उद्यम व्यवसाय गर्ने व्यवसायीले उत्पादन गरेका सामानहरूको बजारीकरणमा मधुवन सरकारले जिम्मा लिइदिनुपर्छ। किन भन्दा यो हाम्रो उत्पादन हो, मधुवन सरकारको उत्पादन हो भन्ने हिसाबले त्यसलाई बजारीकरण गरिदिने र सपोर्ट गरिदिने हो भने मधुवनको भविष्य एकदमै सुनौलै छ।
अवश्य पनि यहाँको उद्योग हामी हेरिसकेपछि एकदमै धेरै जिज्ञासाहरू थियो मसँग चाहिँ। आजै यो मैले आफूले मात्रै यो जिज्ञासा पुरा गरेको छैन। यहाँ धेरै धेरै श्रोताहरूलाई अथवा धेरै दर्शकहरूलाई मैले चाहिँ प्रत्यक्ष रूपमा उहाँ यो झलक के.सी ज्यूले चाहिँ जुन स्थापना गर्नुभएको उद्योगलाई प्रत्यक्ष रूपमा आएर छायाङ्कन गरेर यहाँका चाहिँ भएका गतिविधिहरू मैले चाहिँ सामाजिक सञ्जाल, युट्युब, त्यसै गरी चाहिँ फेसबुक मार्फत चाहिँ यो कुराहरूलाई देश दुनियाँमा बस्ने हाम्रा युवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई चाहिँ म देखाउने प्रयत्न गर्नेछु र यहाँको उद्योगले अझै सफलता प्राप्त गर्दै जाओस्। अहिले 3.5 करोडको हाराहारीमा लगानी छ। अब यो चाहिँ चाँडै नै तपाईँको 8-10 करोडभन्दा माथि चाहिँ लगानी बढोस् र अहिले 15-20 जनालाई रोजगारी दिनु भएको छ। विगत अब 2-4 वर्ष, आगामी 2-4 वर्षमा चाहिँ 100 भन्दा बढीलाई रोजगारी दिनुहोस् र हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीले यस उद्योगमा उत्पादन भएका कुराहरू चाहिँ यहीँ खोजी खोजी चाहिँ सदुपयोग गर्ने खालको चाहिँ वातावरण बनोस्। नगर सरकारले पनि नीति नियममा चाहिँ सुधार गरेर हुनसक्छ अथवा चाहिँ स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने खालको चाहिँ नीति लिएर अगाडि यस्ता उद्योगहरूलाई चाहिँ प्रवर्धन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, विकास गर्नुपर्छ, यस्तो नीति लिनुपर्छ। यही कुरा राख्दै अहिले हामी चाहिँ बिदा हुन चाहन्छौँ। यहाँको उत्तर उत्तर प्रगति र यहाँको चाहिँ सुस्वास्थ्य दीर्घायुको कामना गर्दै बिदा हुन चाहन्छौँ। जय मधुवन।
हस्, नमस्कार, जय मधुवन, सबैको शुभ होस्।